नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। पछिल्लो दुई दिनदेखि देशैभर परेको अविरल वर्षाका कारणले गर्दा बाढी पहिरो निम्तिरहेको छ र त्यसले विभिन्न खाले विपदहरू निम्त्याइरहेको छ। हिजो र आज मात्र बाढी र पहिरोमा गरेर 16 जनाले ज्यान गुमाइसकेका छन् भने नेपालमा मनसुन सक्रिय भए पश्चात अहिलेसम्म 49 जनाले ज्यान गुमाइसकेका छन्। करिब सबै राजमार्ग र ती राजमार्गसँग जोड्ने सडकहरू अवरुद्ध भएका छन्। यही अवस्थामा नेपालको राजनीति, सत्ता राजनीति अझ मूलत फेरिएको छ र त्यसले पनि काम गर्न सकस भएको भनेर प्रतिनिधि सभामा सांसदहरूले आवाज उठाइरहेका छन्। प्रत्येक वर्ष मनसुन सक्रिय हुन्छ र बाढी पहिरो आउँछ भन्ने पूर्व ज्ञान हुँदाहुँदै पनि नेपालमा पूर्व तयारी कति गरिएको छ? विपद आइसके पछाडि त्यसलाई स्थानान्तरण र व्यवस्थापनको काम कसरी भइरहेको छ र पुनरुत्थानका कामहरू कसरी भइरहेका छन्? नेपालमा आज विपद व्यवस्थापनको मूल समस्या कहाँ हो र यसलाई कसरी न्यूनीकरण गर्दै लैजान सकिन्छ? मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी डाक्टर धर्म उप्रेतीसँग संवाद गर्नेछौँ। उहाँ प्राकृतिक विपद न्यूनीकरण विज्ञ हुनुहुन्छ। उहाँले अस्ट्रियाको बोकु विश्वविद्यालयबाट वातावरण विज्ञानमा विद्यावारिधि गर्नुभएको छ। त्यस पश्चात उहाँले पोस्ट डक गर्नुभएको छ चेक रिपब्लिकबाट। सर, स्वागत छ।
नमस्ते।
म संवाद कहाँबाट सुरु गरेँ भने यति धेरै यो दुई दिनको वर्षाले नेपालमा विपद ल्यायो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ त? एज अ विज्ञको रूपमा कस्तो लागिरहेको छ?
दुःख लागेको छ भन्नु पर्यो पहिलो कुरा त।
अनि त्यो त स्वाभाविक रूपमा मान्छेहरूको ज्यान गइरहेको छ, तर एउटा विज्ञको रूपमा हेर्दा जति पानी परेको छ, जति क्षति पुगेको छ, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हो, अब नेपालको एउटा चाहिँ के छ भने नेपाल आफैमा बहुप्रकोपीय जोखिममा रहेको देश हो। यहाँ चाहिँ अब एउटा मात्रै प्रकोपले हामीलाई चाहिँ हानेको छैन। बाढी, पहिरो, भूकम्प पनि, अनि अब अलिकति हाइड्रोमेटसँग मात्रै मैले जोड्ने हो, यो मौसम र जलवायुसँग सम्बन्धित प्रकोपलाई जोड्ने हो भनेपछि चट्याङ, हावाहुरी, असिना, अनि अहिले हामी चाहिँ यो मनसुनको बेला मात्रै धेरै सक्रिय भएको अवस्था छ।
भूकम्प
तर मनसुनभन्दा अगाडि चाहिँ हामी हिटवेभ अर्थात् लुको अवस्थामा थियौँ। त्योभन्दा अगाडि चाहिँ हामीले चिसोमा शीतलहरको अवस्थामा थियौँ। त्योभन्दा अब यो बिचमा फेरि यो फागुनको महिनामा खालि प्रिमनसुनको अवस्थामा हावाहुरीको चपेटामा थियौँ। भनेपछि समग्रमा यो अहिले हामी मनसुनको उसमा गइरहेछौँ भने समग्रमा जहिले पनि यो त हाम्रो आउने चक्र त नेपालको छँदैछ, त्यो त हाम्रो साइकलमा जहिले पनि आउने हो। तर प्रत्येक वर्ष चाहिँ लगभग हाम्रो नेपालको यो गृह मन्त्रालय अन्तर्गतको विपद पोर्टललाई चाहिँ हामीले एनालाइसिस गर्ने हो भनेपछि प्रत्येक वर्ष 2 अरब बराबरको क्षति, हानि नोक्सानी यो जलवायुजन्य प्रकोपबाट नेपालमा भइराखेको छ। भनेपछि यो समग्र अवस्था र पछिल्लो 10 वर्ष यताको चाहिँ घटना परिघटनालाई हेर्ने हो भनेपछि अझ त्यो बढिराखेको र तपाईँले अहिले भर्खरै तथ्याङ्क प्रस्तुत गर्दै गर्दाखेरि 49 जनाको मृत्यु यो मनसुनमा भइसकेको छ र 18 लाख मान्छे यो मनसुनमा प्रभावित हुने भनेर चाहिँ भनिएको अवस्था छ।
भइसक्यो।
र त्यसमा पनि अब यसपालि जसरी गर्मी औसतभन्दा बढी भयो त्यस्तै चाहिँ पानी पनि औसतभन्दा बढी पर्ने भन्ने प्रक्षेपण पनि लगभग 1 महिना 2 महिना अगाडि 3 महिना अगाडि गरिसकेको अवस्था थियो भने अब बाढी आयो, बाढीको सूचना पनि गएको छ, अलर्ट पनि गयो कुन कुन ठाउँमा बाढी जाँदैछ भन्ने, तर दाउरा खोज्न नजाऊ भनेर त कसैलाई भनेन नि त। कतिपय चाहिँ दाउरा खोज्न जाँदाखेरि नदीमा बाढीको दाउरा निकाल्दाखेरि मान्छे
त्यो फेरि मान्छेको बाध्यता पनि छ होला नि, वर्षभरिका दाउराहरू सङ्कलन गर्नुपर्ने, अरू बेला त त्यसरी दाउरा बगाएर ल्याउँदैन नदीले।
एक्ज्याक्टली हो ल्याउँदैन। एउटा म त्यहाँ जोड्दैछौँ मान्छेको इनर्जी हामीसँग अब अरू के अरे धनी देशहरूमा मैले अस्ट्रिया पढ्दाखेरिको अवस्थामा त जङ्गलमा कति हो कति हो दाउरा चाहिँ लडेको हुन्थ्यो, मान्छेले लग्दैन थिए। किन भन्दाखेरि त्यहाँ अल्टरनेटिभ इनर्जीहरू छ क्या। भनेपछि अब मान्छेले चाहिँ जुन कुकिङको लागि हामीले प्रयोग गर्छौँ त्यो इन्धन बेस्ड छैन कि, त्यो चाहिँ अहिले स्वच्छ ऊर्जा बेस्ड छ, त्यहाँ त सबै ट्रान्सफर्म छ। भनेपछि हामी पनि स्वच्छ ऊर्जामा जान नसक्ने अवस्था त होइन, होइन।
हाम्रो कमिटमेन्ट, हाम्रो जलस्रोत सबै कुरा हेर्दाखेरि चाहिँ हामी त्यो त एकदमै सम्भव छ होइन।
त्यो सम्भव छ।
तर अब कहाँ कहाँनिर चाहिँ के के अलमल भइराखेको अवस्था चाहिँ देखिन्छ, त्यही अलमल चाहिँ विपदमा पनि, विपदको जोखिम आउँछ भन्ने पनि थाहा छ, विपदको जोखिम आउँछ भनेर हामीले योजना पनि बनाउँछौँ, योजना बनाएर चाहिँ योजना लागू गर्ने पनि भनिएको हुन्छ। तर जहिले पनि चाहिँ विपद हेर्दाखेरि चाहिँ विपद पछिको काममा
ती बनेका योजना र पुर्याइएका सन्देशहरू तपाईँले अघि भने जस्तै ती चटपटे बेच्नेहरू, त्यसै गरी ती मकै बेच्नेहरू, अथवा म कुनै एउटा कामलाई वर्गीकरण गर्न खोजिरहेको छैन, जो भुइँ मान्छेहरूसम्म त्यो सूचना पनि पुग्दैन र त्यो सूचनाले उसको जीविको टार्दा पनि टार्दैन हो।
हो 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 टार्दैन, एक्ज्याक्टली हो
अब म कहाँ जोड्न खोज्दैछु भने यो पटक गर्मी पनि असाध्यै भयो र पानी पनि अत्याधिक पर्ने सम्भावना छ भनेर भन्नुभएको छ।
हो हो
यो त 2 दिनको वर्षातले सिंह राजमार्गहरू अवरुद्ध भए, 16 जना मान्छेले ज्यान गुमाइसकेको अवस्था छ र तपाईँ भन्दै हुनुहुन्छ कि यो मनसुनमा 18 लाख व्यक्ति प्रभावित हुन्छन् भने अझै ठुलो पानी पर्न, धेरै वर्षा हुन, धेरै ठुलो क्षति हुन बाँकी नै हो।
हो हो प्रभावित हुन्। अब अक्टोबरको 2 मा मनसुन नेपालबाट बाहिरिने हो भनेपछि असोजको लगभग 14-15 सम्म यो जाने हो भनेपछि असोज आउन कति समय हामी आफै काउन्ट गर्न सक्छौँ। भर्खर चाहिँ जुनको महिनामा जति बेला नेपालमा मनसुन जेठको 28 गते नेपालमा भित्रियो, त्यो भित्रिँदाखेरिको अवस्थामा पहिलो एक महिनाको अवस्थामा त्यति पानी परेन। किनभनेदेखि अब यसको अर्कै साइन्स छ, म पछि भनौँला त्यो चाहियो भने। अहिले चाहिँ जुलाई जब सुरु भयो, अर्थात् चाहिँ असाढको 15 सुरु भयो, 15 पछाडिको अवस्थामा चाहिँ अबको कमसेकम बाँकी अवधि यो महिनामा पनि औसतभन्दा बढी पानी पर्छ। त्योभन्दा पनि बढी के हो भने यो एल्निनो भन्ने सिस्टम, एल्निनो कमजोर भएर लालिनामा चाहिँ कन्भर्ट भइरहेको अवस्था, जुन समुद्रको सतहको तापक्रममा आएको जुन परिवर्तन छ, त्यो परिवर्तनले गर्दाखेरि मनसुनको बिचमा जब हामी पुग्छौँ त्यसपछि अझ बढी पानी पर्ने सम्भावना,
भनेको साउनमा भदौमा अझै बढी पानी पर्छ त्यसो भए।
अझै बढी पानी पर्छ, अझै बढी पानी पर्छ। यो त सुरुवात मात्रै हो। आज यो सुरुवातको अवस्थामा लगभग लगभग एक हप्ता 5-7 दिन अगाडि नै हामीले यस्तो खालको शुक्रबार र यो शुक्रबारको रातिदेखि शनिबार आइतबार चाहिँ ठुलो पानी पर्छ भनेर चाहिँ पहिला पनि फोरकास्ट पनि गरिएको थियो। र अझै पनि म के भन्छु भने अर्को शनिबार अर्को शुक्रबार काठमाडौँमा फेरि त्यही पानी जुन अस्ति हामीले भोग्यौँ त्यस्तै पानी चाहिँ शुक्रबार शनिबार फेरि आउँदैछ। भनेपछि अहिले मनसुनको ट्रफ चाहिँ औसत अवस्थामा छ।
त्यसो भए नेपालका राजमार्गको अवस्था के हुन्छ त? अहिले तपाईँले देखिरहनु भएको छ सबै राजमार्ग बन्द छन् र त्यो राजमार्गलाई जोड्ने खण्डहरू पनि पूर्ण रूपमा प्रभावित भएका छन् र मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा पुग्न पाएका छैनन्।
हो
तपाईँ भन्दै हुनुहुन्छ कि यस्तै वर्षा फेरि शुक्रबार हुँदैछ र यो असौसम्मको सेरोफेरोमा 18 लाख व्यक्ति प्रभावित हुँदैछन् भनेर भन्दै गर्दा नेपालका यी राजमार्गहरूले काम गर्ने, सडकमा गाडी गुड्न सक्ने, मान्छेले आवत जावत गर्न सक्ने परिस्थिति बन्छ त्यसो भए?
हो हो भन्दैन। सबैभन्दा ठुलो क्षति हाम्रो राजमार्गबाटै हुन्छ। हिजो मात्रै तपाईँले कतिपय ठाउँमा पहिरो जाँदाखेरि मान्छेहरू पहिरो पन्छाउँदै हिँडेर चाहिँ पहिरो पन्छाउँदै आउँदाखेरि पनि कति च्यापिएको अवस्था छ। कतिपय माथिबाट चाहिँ त्यो ढुङ्गा खसेर, पहिरोको ढुङ्गा खसेर चाहिँ गाडीमा हानेर चाहिँ थिचिएको अवस्था छ। कतिपय चाहिँ खहरे खोलामा गाडी फाल्दाखेरि चाहिँ गाडी नै त्यहीँ खहरे खोलामा फसेर बगेको अवस्था छ।
त्यसो भए यो यसलाई टाइम लाइनमा लगेर हेऱ्यौँ भने पूर्व र पछाडि आउने वर्षहरूलाई हेऱ्यौँ भने यो कति वर्षभन्दा अगाडि र कति वर्षभन्दा पछाडिसम्मको यो धेरै पानी परेको वर्ष हो त त्यसो भए?
हो, Good point. अब यो कस्तो हुन्छ भने एल्निनो टु लालिनाको जुन कन्डिसन मैले भने, समुद्रको सतहको तापमानमा आउने परिवर्तन, समुद्रको तातो फेज एउटा हुन्छ, चिसो फेज अर्को हुन्छ। यो प्रत्येक 3 देखि 4 वर्षमा चाहिँ रोटेसनमा चल्छ। त्यो रोटेसन चाहिँ अहिले के भइरहेछ भनेपछि फ्रिक्वेन्टली बढिराखेको छ क्या। यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि चाहिँ यो लालिना र एल्निनोको जुन सिस्टम छ, जस्तो 2015मा नेपालमा संविधान आएको वर्ष भनौँ न 2072 सालमा एकदम ड्राई थियो होइन, त्यति बेला सुक्खा खडेरीको अवस्था थियो। त्यही खडेरी चाहिँ हामीले गत वर्ष पनि हिउँदमा नेपालमा देख्यौँ। त्योभन्दा पहिलो अर्को वर्ष पनि नेपालमा पछाडिका 2 वर्षमा हामीले पछाडिका 2 हिउँदलाई हेर्ने हो भनेपछि नेपालमा खडेरी, पूर्ण खडेरीको अवस्था थियो र यसपालि 20% मात्रै पानी पऱ्यो भने त्योभन्दा पहिलो वर्ष 21% मात्रै पानी पऱ्यो। भन्नुको अर्थ के हो भनेपछि हामी कहाँ हिउँदमा एक खालको खडेरीको अवस्था थियो, त्यति बेला एक खालको सिस्टम थियो समुद्रको। एउटा बुझ्नुपर्ने कुरा के हो भने नेपालमा पानी पार्ने जुन तरिका छ त्यसको 80% हिस्सा समुद्रबाट आउने बाफबाट पर्ने हो, बाँकी चाहिँ 20% प्रतिशत भनेको चाहिँ स्थानीय वायुको प्रभाव भनेर जुन भनिन्छ त्यो हो। भने सबभन्दा बढी वायु समुद्रबाट आएर अहिले नै अवस्था हामीले हेर्ने हो भनेपछि यो मनसुन ट्रफ दिल्लीबाट हुँदै तपाईँको बङ्गालको खाडीसम्म बसेको अवस्था छ र यो अवस्थामा सक्रिय छ। मनसुन एकदम पूर्ण सक्रिय भएको अवस्था हो र आज मात्रै हामीले भन्ने हो भनेपछि सुदूरपश्चिम र लुम्बिनी कर्णालीको केही भागमा भारी वर्षा हिजोदेखि भइराखेको अवस्था थियो र 2 दिन अगाडि चाहिँ हामीले पाल्पा र यो लुम्बिनी प्रदेशमा देख्यौँ 400 मिलिमिटर 24 घन्टामा 400 मिलिमिटरभन्दा बढी वर्षा हुनु भनेको एक्सट्रिम वर्षा हो। कतिपय ठाउँमा त्यो पहिरो गयो भनेपछि 1 घन्टामा 60 मिलिमिटर पानी या 24 घन्टामा 140 मिलिमिटर पानी पऱ्यो भनेपछि त्यस्तो अवस्थामा बाढी र पहिरो जान्छ भन्ने थ्रेसहोल्ड, त्यो साइन्टिफिक थ्रेसहोल्ड हो। तर त्यो थ्रेसहोल्डमा अहिले चाहिँ चुनौती के थपिएको छ भने हामीले सडक खन्दाखेरि या कुनै पनि भौतिक संरचनाहरू पहाडमा बनाउँदाखेरि वातावरणीय जुन एउटा इस्टिमेसन हुन्छ नि, यो ठाउँमा चाहिँ हामीले यो खालको इन्फ्रास्ट्रक्चर बनाउँदाखेरि यो खालको जोखिम हुनसक्छ। कुनै ठाउँमा सडक खन्दाखेरि चाहिँ हामीले त्यो सडक यो जलवायुको कारणले भोलिको दिनमा आउने पानी, त्यसपछि पानी पर्ने तरिका, त्यसलाई चाहिँ थेक्न सक्छ कि सक्दैन भनेर अहिले निर्माण भएको देखिँदैन।
अझै यसलाई म पिन पोइन्ट गरेँ।
हो,
तपाईँ युरोपमा पढ्नुभयो, वातावरण विज्ञ हुनुहुन्छ, संसारका अधिकांश देशहरूमा तपाईँ पुग्नु भएको छ। पुग्नु छको मतलब यो हो कि तपाईँ त्यहाँका सडकहरूमा यात्रा गर्नुभएको छ।
गरे।
नेपालमा यो वर्ष मात्रै होइन, तपाईँले यो वर्ष त अझै नेपालको सडकहरूको भयावहको अवस्था हुन्छ भनेर भनिरहनु भएको छ र सबैभन्दा बढी मृत्यु नै त्यही सडकसँग गएर ठोकिएर हुन्छ भनेर भनिरहनु भएको छ।
हो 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 हो
यो संसारभरिका पनि सडकहरू यस्तै हुन्छन्, पानी परिसके पछाडि यस्तै पहिरो जाने, माथिबाट ढुङ्गा यसै गरी झर्ने, त्यसै गरी डुब्ने समस्या चाहिँ यस्तै हुन्छ राजमार्गहरूमा संसारभरि
हजुर, त्यस्तो त अब हुँदैन होइन। डेफिनेटली चाहिँ अब एकदम एक्सट्रिम इभेन्ट भयो भनेपछि कतिपय देशमा, जस्तो चाइनामा पनि एक्सट्रिम इभेन्ट एकदमै घनघोर पानी, भारीभन्दा भारी वर्षा भयो भनेपछि त्यो पानी नै चाहिँ टनेलमा छिरेपछि हुने दुर्घटना त्यो फरक विषय भयो। त्यो चाइनामा पनि अरू कन्ट्रीमा पनि देखिएको अवस्था छ। तर नर्मल अवस्थामा सडक भनेको कस्तो हो भनेपछि मान्छेको दैनिक प्रयोग गर्ने एउटा विकासको पूर्वाधार हो नि त, आधारभूत, एकदमै आधारभूत।
आधारभूत।
त्यसमा चाहिँ अहिले यहाँ आउँदाखेरि चाहिँ तपाईँ कहाँ यहाँ आउँदाखेरि चाहिँ बाटोमा मैले धेरै यो जाम हुने के अरे यहाँदेखि त्यहाँ पुग्नलाई जति समय लाग्छ, म घरबाट यहाँ पुग्नलाई त्यो समय लाग्ने सडक होइन नि त। तर
तर त्यही पानीका कारणले गर्दा आज अत्याधिक जाम छ,
एक्ज्याक्टली पानीको कारणले जाम छ या अन्य हाम्रो सडकको पूर्वाधारको जुन तरिका छ नि त्यसका कारणले जाम छ भनेपछि पूर्वाधार बनाउँदाखेरि चाहिँ 50 वर्ष पछाडिको जनसङ्ख्या, 50 वर्ष पछाडिको चाहिँ यो जलवायु परिवर्तनमा आएको परिवर्तनले ल्याउने चाहिँ जुन कन्सिक्वेन्सेस छ, ल्याउने जुन प्रभाव छ, त्यो प्रभाव भनेपछि त्यसलाई चाहिँ हामीले आकलन गरेर न त सडकको पूर्वाधार तयार भएका छन्, न त हाम्रा घरका पूर्वाधार तयार भएका छन्। हिउँद लाग्ने बित्तिकै कठाङ्निने जाडो र अनि त्यसपछि तराईमा चाहिँ एकदम कम्बल बाँड्नु पर्यो, दाउरा बाँड्नु पर्यो भन्ने माइन्डसेट र अनि गर्मी लाग्यो भनेपछि उकुस मुकुस गर्मी भयो भनेर के अरे अनि गर्मीले मरे भन्ने पूर्वाधार र म -15 डिग्रीमा युरोपमा पढ्दाखेरि चाहिँ भित्र त ओहो अलिकता गर्मी धेरै भयो कोठामा, अलिक चिसो बनाऊ कोठा भन्ने अवस्थामा त्यो दुईवटा हेर्दाखेरि त्यो -15 डिग्री हाम्रो नेपालमा हुन्थ्यो भनेपछि त न विकास पनि हुन्थ्यो कि थाहा छैन। भनेपछि अलि त्यो जस्तो क्लाइमेट छ त्यो क्लाइमेट अनुसार हामी एड्याप्ट भएका छैनौँ कि भन्ने जस्तो मेरो आफ्नो त्यो भनेको कस्तो भने सडक पूर्वाधार बनाउँदाखेरि सडकमा चाहिँ जताततै खन्ने भन्दा त हामीले त अब इन्भेस्ट गरौँ बरु, प्रत्येक वर्ष बिस्तारै गरौँ, टनलिङ सिस्टममा पनि जानुपर्ने हो कि होइन। सबै घर घरमा चाहिँ एउटा घरको लागि सडक पुगाउने जुन अहिलेको हाम्रो टेन्डेन्सी छ त्यसलाई घटाउनु पर्ने हो कि। हामीले पूर्वाधार बनाउँदाखेरि चाहिँ बाढीको चाहिँ माटोको थ्रेसहोल्ड कति पानी पर्दाखेरि कुनै पनि ठाउँमा कति पानी पर्यो भनेपछि त्यहाँ चाहिँ ल्यान्डस्लाइड जान्छ, पहिरो जान्छ भन्ने थ्रेसहोल्ड मैले अघि जुन भने 24 घन्टामा 140 मिलिमिटर थ्रेसहोल्ड हो। 24 घन्टामा पाल्पामा 2 दिन अगाडि चाहिँ 400 मिलिमिटरभन्दा बढी पानी पऱ्यो भने पहिरो नगएर त अब सुख छैन नि त, जान्छ नि त, स्वाभाविक हो।
त्यो स्वाभाविक भयो।
आज चाहिँ डडेलधुराको साउखर्कमा चाहिँ लगभग लगभग 150-200 मिलिमिटरको हाराहारीमा पानी परेको छ भने साउखर्कमा पहिरो गयो भनेपछि त त्यो थ्रेसहोल्ड नाग्ने बित्तिकै त पहिरो जाने रहेछ भन्ने कुरा त हामीले अहिलेसम्मका उसबाट देखिसक्यौँ।
अब त्यसमै यसलाई अलिकति चिरफार गर्दै जाउँ। म तपाईँलाई धेरै प्रतिप्रश्नभन्दा पनि विज्ञको रूपमा सुन्न चाहन्छु। यो प्राकृतिक विपदलाई व्यवस्थापनको कोणबाट हेर्दा तिनवटा वर्गमा वर्गीकरण गरिन्छ। एउटा पूर्व तयारी, दोस्रो विपद आइसके पछाडि त्यसलाई कसरी सामना गर्ने, व्यवस्थापन गर्ने, त्यो तत्कालिक विपदको क्षण र अर्को त्यस पछाडि पुनर्स्थापित हुने समय र व्यवस्थापन।
हो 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 हो,
यी तिनवटा पाटोमा हामी कहाँ कहाँ छौँ, कसरी तयार गरिरहेका छौँ, आफूलाई कसरी काम गरिरहेका छौँ, अवस्था कस्तो छ बताउनुहोस् त।
पुनर्निर्माण। फ्यान्टास्टिक। यही प्रश्न तपाईँले सोधियो भने राम्रो गर्नुभयो। अहिलेसम्मको हाम्रो टेन्डेन्सी रियाक्टिभ छ। रियाक्टिभ भनेको के हो भनेपछि केही भइसकेपछि त्यसपछि हामी लाग्ने हो।
कराउने, चिच्याउने,
भइसकेपछि जस्तो अब यो शनिबार र आइतबार पानी पर्छ भन्ने कुरा त 4-5 दिन अगाडि नै भनिएको थियो नि त। 4-5 दिन अगाडिदेखि नै अब हामीले सजेस्ट पनि, मैले आफैले पनि कतिपय सजेस्ट के गरेको थिएँ भने राजमार्ग बन्द गरिदिउँ। लकडाउन त हामीले गऱ्यौँ भने एक दिन बन्द गर्दा केही फरक पर्दैन, कच्ची सडकमा गाडी चलाउन नदिउँ होइन। भनेपछि मान्छे चाहिँ त्यहाँ थुनिएर बिच बाटोमा अट्किँदैन पाउँदैन थियो। एक दिन बस्ने व्यवस्था सरकारले कुनै रूपमा ज्यान गुमाउनु पर्दैन थियो नि त।
ढुङ्गा खसेर ज्यान गुमाउने अवस्था पनि रहँदैन।
भनेपछि रियाक्टिभ मोडमा जाँदाखेरि बाढी आयो, अब त्यसपछि सेना र प्रहरीले राम्रो काम गर्नुभएको छ, I salute them, appreciate them. तर विपदभन्दा पहिलाको जुन तपाईँले भन्नुभयो यो डिजास्टरको साइकलमा विपदभन्दा पूर्व गर्नुपर्ने कामहरूमा थुप्रो कामहरू अहिले जस्तो फोरकास्ट बेस्ड एक्सन भन्छ, कस्तो खालको चाहिँ पूर्वानुमान आएको छ, त्यो पूर्वानुमानलाई चाहिँ रियाक्ट हामीले कसरी गर्दैछौँ, पूर्वानुमान कति दिन अगाडि आयो त्यो लिड टाइम भन्छ, त्यो लिड टाइम पछाडि हामीले चाहिँ तयारीको लागि हामीसँग कति समय छ। जस्तो बाढीको लागि अहिले कर्णालीमा अहिले भर्खरै तपाईँसँग कुरा गर्दै गर्दाखेरि चाहिँ कर्णालीको चिसापानी स्टेसनमा बाढीले खतरा तह पुग्दैछ र अब केही समयमा खतरा तह नाग्छ। खतरा तह नाग्ने बित्तिकै चाहिँ त्यसले तल्लो तटीय क्षेत्रमा चाहिँ असर गर्छ भन्ने थाहा छ नि त। तर त्यो असर चाहिँ लगभग लगभग 6 घन्टा पहिला, किन भन्दा त्योभन्दा माथिल्लो तटीय क्षेत्रमा कति बेला पानी परेको छ भन्ने हिसाबले लगभग 7-8 घन्टा अगाडि डोटीमा या डडेलधुरामा कति पानी परेको छ, त्यहाँबाट चाहिँ त्यो बग्दै बग्दै कर्णालीको नदी सिस्टम आएर तल आउने हो। महाकालीमा खतरा तह नजिक पुग्दैछ अहिले, किन भन्दाखेरि महाकाली पहिला उत्तराखण्डको पनि पानी यतैतिर महाकालीमा आउँछ, हाम्रो चाहिँ यतातिर पर्या पानी पनि त्यहीँ जान्छ। भने परिगाउँ स्टेसनमा हिजो रातिदेखि जलसतह बढ्दैछ डडेलधुराको भन्ने थियो, त्यो हुँदाहुँदै गएर अबको लगभग 2-3 घन्टामा चाहिँ महाकालीमा पनि जलसतह चाहिँ खतरा तह नाग्छ। भनेपछि यो थ्रेसोल्ड
पूर्व तयारीमा हामी असाध्यै कमजोर छौँ।
अब त्यो डिफाइन छ भन्दा भन्दै पनि अब तल हामीले गर्नुपर्ने कामहरूमा थुप्रो कामहरू गर्न सकिने अवस्था चाहिँ छन्। यद्यपि कतिपय ठाउँमा राम्रो काम पनि भएको छन्, जस्तो त्यहाँको प्रभावित समुदायहरू बाढी आउँदाखेरि चाहिँ अहिले एकदमै सक्रिय भएर लागेको अवस्था पनि छ कतिपय ठाउँमा। जस्तो त्यहाँको सङ्घ संस्थाहरू, त्यहाँको स्थानीय सरकारहरू, स्थानीय आपतकालीन केन्द्रहरू, आपतकालीन केन्द्र नभए पनि कमसेकम फेसबुकमा आपतकालीन केन्द्रको चाहिँ एकाउन्ट खोलेर फेसबुकबाट कम्युनिकेसन भएको छ, त्यही पनि चाहिँ मलाई खुसीको कुरा हो भन्ने मलाई लाग्छ कि। तर हुनुपर्ने के हो भने 753वटा पालिकामा स्थानीय आपतकालीन केन्द्र बनाउने भनेर हाम्रो विपद ऐन 2074ले भनेको छ। 7वटै प्रदेशमा प्रदेश स्तरीय आपतकालीन केन्द्र हुने भनेर त्यो पनि परिकल्पना गरिएको छ र राष्ट्रिय स्तरमा चाहिँ सिंहदरबारभित्रको चाहिँ राष्ट्रिय आपतकालीन केन्द्र भन्ने हो। तर यो सबै आपतकालीन केन्द्रहरूमा केन्द्रको अवस्था के छ मैले ठ्याक्कै अब त्यति अहिले यहाँ भनेन। प्रदेशमा र
जाउँ न जाउँ, त्यहाँको अवस्था कस्तो छ? लिड गर्ने त यसैले हो नि त।
यहाँ हो होइन, तर म त्योभन्दा पहिला चाहिँ प्रदेशमा जान्छु। प्रदेशको पनि अब 2015 के अरे 17देखि यता लगभग लगभग 7 वर्षै हुन थालिसक्यो नि त। प्रदेश आपतकालीन केन्द्र आफै आपतमा छ। त्यो तयारी, त्यहाँको चाहिँ जुन खालको पूर्वाधार तयार हुनुपर्ने हो, जुन खालको त्यहाँ ह्युमन रिसोर्स राख्नुपर्ने हो, अलमलमा होइन भने अलमल त छुट अर्को अर्को विषय भयो, त्यो हामीले त्यसलाई सिँगार्नै सकेका छैनौँ क्या।
आफै अलमलमा छ। ए
त्यहाँ हुने स्रोत साधन, मानवीय साधन जे राख्नुपर्ने हो नि त्यो छैन
सर, तपाईँले यही भन्दा कुनै पनि देशमा परिवर्तनको निम्ति प्रजातान्त्रिक व्यवस्थामा व्यक्तिले छान्ने भनेको नेता हो। नेता मार्फत आफूले अपेक्षित विकास र समृद्धि हासिल गर्नको निम्ति नेता छान्ने हो।
हो।
त्यही पुराना नेताबाट भएन र त्यही पुराना पार्टीबाट भएन भनेर राष्ट्रिय स्वतन्त्र पार्टी ती पुराना नेता र दलको विरुद्धमा जन्मेको थियो र अहिले यहीँ तपाईँ र मैले संवाद गरिरहेको विपदको व्यवस्थापन गर्ने जिम्मेवारी सम्हालेको गृह मन्त्रालय रवि लामिछानेले सम्हालिरहनु भएको छ। फरक केही छ?
अब यसो त्यो एक महिनामा दुई महिनामा गरेर के काम गरेर विपदको व्यवस्थापन म गर्छु भन्दाखेरि चाहिँ नेपाल जस्तो भूगोल जहाँ चाहिँ बहुप्रकोपीय जोखिममा छ त्यो हुन सक्ने कुरा होइन। पहिलो म त्यहाँबाट कुरा गरेँ। दोस्रो चाहिँ अब तपाईँले भन्दै गर्दाखेरि मैले सुनेको है, म आफू बाल्यकाल पढ्दाखेरि संसर्ग गजा दोष गुणा भवन्ती भनेर एउटा संस्कृतमा एउटा भनाइ छ। अब यो पोलिटिक्समा म कमेन्ट गर्दैन, तर त्यहाँ जाँदाखेरि यो जुन मेन स्ट्रिमिङ हाम्रो अहिलेको पोलिटिकल सिस्टम छ नि, त्यसमा मिसिएपछि मान्छेहरूले जसरी काम गर्नु सक्नुपर्ने हो या जे खालको थट लिएर आउँछ त्यो सायद हुँदैन कि जस्तो चाहिँ मलाई लाग्छ।
तपाईँलाई म अझै सजिलो पार्छु। तपाईँलाई म एउटा वैज्ञानिकलाई राजनीतिक विषयमा टिप्पणी गर्न लगाइरहेको छैन, मात्रै अघिल्लो अघिल्लो वर्षका प्राकृतिक विपद, मन्त्रालयको नेतृत्व, मन्त्रीको त्यो सुझबुझपूर्ण जुन तपाईँको काम गर्ने तौर तरिका मात्रै फेरि म अरू कुरासँग लगेर जोडिरहेको छैन, यो विपदको व्यवस्थापनसँग जोडिएको सन्दर्भमा जोडिरहेको छु भने परिवर्तन केही छ?
त्यस्तो टान्जेबल परिवर्तन चाहिँ मैले भने नि, टान्जेबल परिवर्तन हुनुपर्ने के थियो भनेपछि सातवटै प्रदेशको आपतकालीन केन्द्र फङ्सनल 24 घन्टा चल्ने छ कि छैन सायद तपाईँ सोध्नुहोला। कमसेकम प्रदेशको सातवटै प्रदेशको प्रदेश आपतकालीन केन्द्र 24 घन्टा चल्ने, 77वटा जिल्लामा पनि जिल्ला आपतकालीन केन्द्र पनि छन् 77 जिल्लामा। तर जिल्ला आपतकालीन केन्द्र धेरै ठाउँमा चाहिँ खालि स्टोर त्यो गोदाम घर बनाउने त्यहाँ छ, तर कम्युनिकेसनको हिसाबले जसरी जानुपर्ने हो केही ठाउँमा छ, केही ठाउँमा अलिकता सुरुवात भएको छ, सबै ठाउँमा छैन। तर अहिले पनि कस्तो छ टेन्डेन्सी भनेपछि अब यो भनेपछि म फेरि पोलिटिकल कमेन्टतिर जान्छ, तर प्रदेश र जिल्लाको चाहिँ समन्वय कहीँनिर पनि देखिँदैन। फेरि हामीले त्यहाँ जाँदाखेरि यो त जिल्लाले हामीलाई यसमा त केही पनि गरेको छैन भन्ने प्रदेशले दुखेसो पोख्ने, अनि यो त हामीले त सिधै अब एनयुसीलाई माथि नै रिपोर्ट गर्ने हो भन्ने र जिल्लाले चाहिँ
तर समन्वय गराउनु पर्ने जिम्मेवारी त सङ्घकै हो नि त, केन्द्रकै हो।
अब मैले त्यहाँनिर भने कसो म त्यतातिर पनि गएन। अब केन्द्रमा चाहिँ जुन आपतकालीन केन्द्र छ, यो राष्ट्रिय आपतकालीन केन्द्र, त्यसलाई चाहिँ होल अपडेट त्यसको सिस्टम चाहिँ जल तथा मौसम विज्ञान विभागको सिस्टमसँग जोडिएको अवस्था हुने, त्यसले चाहिँ सूचना प्रवाहलाई 24 घन्टा सूचना प्रवाह यो विपदभन्दा अगाडि विपदभन्दा 7 दिन अगाडि लिड टाइम चाहिँ इम्पोर्टेन्ट हुन्छ क्या कुनै पनि विपदको लागि कम गर्नको लागि। जस्तो पानी पर्दैछ अर्को हप्ता भन्ने कुराको इन्फर्मेसन जस्तो यहीँनिर भारतको चाहिँ भारत मौसम विज्ञान विभागले एक हप्ता अगाडि दिन्छ र त्यसमा पनि इम्प्याक्ट बेस्ड फोरकास्टिङ हुन्छ कि कुनै खालको पानी आउँदैछ मात्रै भनेर सोहाट भन्ने हुन्छ।
सर यो थ्योरिटिकल भयो है, म अलिकति व्यवहारिक पाटोमा यसलाई म जोड्दैछु।
म त्यहाँ जाँदैछु। हो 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 हो
सूचना दिउँ, यो कार्यक्रम हेर्नेहरूलाई जानकारी दिउँ, सूचना दिउँ। अब जोखिमपूर्ण वर्षा चाहिँ फेरि कहिले हुँदैछ?
एक्ज्याक्टली त्यो मैले अहिले पनि भने आज चाहिँ जति अलिकता काठमाडौँमा कम भएको छ, पश्चिम नेपालमा एकदमै आक्रान्त छ, भोलि त्यहाँ कम हुन्छ, पर्सिदेखि फेरि पूर्वबाट फेरि अर्को सिस्टम आउँदैछ, त्यसले चाहिँ लगभग लगभग खतराको तह नभएर येलो तिनवटा अलर्ट हुन्छ, एउटा चाहिँ ओरेन्ज अलर्ट, अनि त्योभन्दा येलो अलर्ट, अनि रेड अलर्ट। अहिले चाहिँ येलो अलर्ट भनेको सामान्य सामान्य असर हुन्छ भन्ने खालको हो। अरेन्ज अलर्ट चाहिँ इन्डियाले चाहिँ आफ्नो क्षेत्रमा गरिसक्यो भोलिदेखिको लागि, बिहारमा पनि गरिसक्यो, उतातिर पनि गरिसक्यो, त्यो आसाम मेघालयमा पनि गरिसक्यो। ठुलो पानी त्यहाँबाट आउँदैछ भोलिदेखि लगातार। त्यसपछि अबको 4-5 दिन आज र भोलि चाहिँ पश्चिम नेपालमा मैले बिहानको पनि सिस्टम अहिले पनि यहाँ आउनुभन्दा अगाडि पनि एनालाइसिस गर्दाखेरि चाहिँ पश्चिम नेपालमा भारतको उत्तराखण्ड, हामीले उत्तराखण्ड किन भन्नु पऱ्यो भने महाकालीमा त्यसको पानी आउँछ, त्यहाँ धेरै के अरे पानी पर्दैछ। अनि हाम्रो सुदूरपश्चिमको पनि डडेलधुरादेखि लिएर बैतडी जिल्ला बझाङ जुन महाकालीको जलाधार छ त्यहाँ पनि पानी पर्दैछ। यतापट्टि कर्णालीमा पनि पानी पर्दैछ भने कर्णाली पनि बाढी आउने सम्भावना चाहिँ बढेको अवस्था छ आज र भोलिमा। भनेपछि यो पूर्व कहिले पश्चिम कहिले पूर्व हुँदाखेरि चाहिँ अबको 4-5 दिन चाहिँ असाध्यै चुनौतीपूर्णै छन्। यसलाई चाहिँ हामीले त्यसरी नै हेरौँ। त्यसपछि अब तराईमा चाहिँ सबैभन्दा ठुलो चुनौती कस्तो छ भने यो तलबाट आइराखेको हुनाले तराईमा चाहिँ डुबान हुने अवस्था चाहिँ धेरै छ। सहरी डुबान चाहिँ सबैभन्दा ठुलो चुनौती अहिले भएको छ। किन भन्दाखेरि ढलको जुन निकास छ त्यो ढलको निकास बनाउँदाखेरि चाहिँ हामीले जलवायुको जुन असर छ, अर्थात् चाहिँ बाढी कति आउँदाखेरि पानी एक घन्टामा 40 मिलिमिटर पानी पर्यो या एक घन्टामा 60 मिलिमिटर पानी पर्यो भन्ने हिसाबले हामीले बनाएका छैनौँ कि ढल कतिमा जान्छ भनेपछि यति चाहिँ मान्छे छन्, यति ढल बग्ने हो भन्ने हिसाबले मात्रै यति इन्चको पाइप हाल्नुपर्छ भनेर बनाएका छौँ। त्यो जलवायुको विश्लेषणबाट बनाएको अवस्था छैन।
हामीले जलवायु र प्राकृतिक विपत्ति आधार मानेर ढल हाल्ने काम गरेनौँ।
बनाएको छैन, गरेको छैन, मैले देखाएको छैन।
अब अहिले तराईमा पहाडबाट प्रशस्त पानी परेर बगेको कुरा तल गएर बाँध बाँधेर थुनिदिएका छौँ, डुबान पर्नु एक ढङ्गले स्वाभाविक होला। तर अहिले पहाडी जिल्ला, सहरी क्षेत्र, काठमाडौँ नै हेर्नुहोस्, अरू सदरमुकामहरू हेर्नुहोस्, यति धेरै जलमग्न चाहिँ बनिरहेको देखिसकिया छ र त्यो तपाईँ ढलको कुरा गरिरहनु भएको छ।
हुलाकी रोडले चाहिँ गरेको छ,
यदि यसलाई व्यवस्थापन गर्न नसक्ने हो भने यसले कुन रूप लिन्छ?
भयावह रुल हुन्छ। यसपालि चाहिँ मैले भने औसतभन्दा बढी वर्षा हुनुको अर्थ के हो भनेपछि कुनै ठाउँमा कुनै वर्षमा यति मिलिमिटर वर्षा मात्रै हुन्छ। जस्तो पाल्पामा 400 मिलिमिटर मात्रै वर्षा हुँदैन थियो क्या, 24 घन्टामा वर्षा हुने भने त 140 मिलिमिटर हो नि त, 400 मिलिमिटर पानी पऱ्यो नि त। भनेपछि आज चाहिँ कञ्चनपुरको दोधारा चाँदनी बेलौरीमा चाहिँ लगभग लगभग 200 मिलिमिटरको पानी 24 घन्टामा परेको छ। हाम्रो थ्रेसहोल्ड त 140 मात्रै हो नि त। भनेपछि त्यहाँभन्दा बढी पानी, औसतभन्दा बढी पानी पर्दैछ। औसतभन्दा बढी पानी पर्नुको अर्थ, औसतभन्दा बढी पानी परेको अर्थ चाहिँ रिस्क पनि हाम्रो जोखिम पनि बढ्दो छ। तर त्यो जोखिमलाई न्यूनीकरण गर्नको लागि पूर्वाधार छैन। भनेपछि त्यसको र त्यसको तालमेल मिलेन। यो तालमेल नमिलेको कारणले गर्दाखेरि सहरी क्षेत्र पनि डुबानको चपेटामा काठमाडौँमा हामी देखिसक्यौँ, विराटनगरको चाहिँ एयरपोर्ट डुबेको हामीले देखिसक्यौँ। भनेपछि अरू क्षेत्र, सहरी क्षेत्र जति पनि छन् तराईका सहरी क्षेत्र, तेस्रो तपाईँलाई म भनिहाल्छु, तराईको चाहिँ जुन बेल्ट छ, जुन हाम्रो हुलाकी राजमार्ग बनाएको छ, त्यो राजमार्ग बनाउँदाखेरि तराईको कुनै पनि स्थानीय सरकारलाई तपाईँले सोध्नुहोस्, स्थानीय सरकारको प्रतिनिधिले गर्ने एउटै गुनासो के हो कि हुलाकी सडकले गर्दाखेरि हाम्रो डुबान भयो। भन्नुको अर्थ के भने त्यो पूर्वाधार बनाउँदाखेरि, राजमार्ग बनाउँदाखेरि पासवे बनाएन।
त्यसो भए हुलाकी राजमार्गलाई रणनीतिक रूपमा हेऱ्यो भने त्यो अघोषित बाँध भन्न मिल्छ त्यसलाई
लगभग त्यस्तो देखिया छ, म भन्दैन तर त्यस्तो देखिया छ, त्यहाँको स्थानीय सरकारले भनिरहेछ।
व्यवहारिक रूपमा। अब अर्को विषयमा जाउँ, काठमाडौँमा आउँ। काठमाडौँ स्वाभाविक रूपमा सङ्घीय राजधानी हो। नेपाल नचिन्दा काठमाडौँले आफ्नो विदेशसँग पनि परिचय बनाइरहेको थियो, तर अहिले यो जलमग्न छ दुई दिनको पानीले। अनि पूर्व प्रधानमन्त्री भइसकेका, प्रधानमन्त्री बन्न थालिरहेका र यहाँका स्थानीय प्रमुख बीच
जोहारी
कटु युद्ध छ सामाजिक सञ्जाल मार्फत भने जस लिन सबै तयार तर अपजस बोकाउन अरूलाई तयार भइरहेको यो सन्दर्भमा काठमाडौँलाई खोला भनिँदैन्थ्यो, नदी भनिन्थ्यो, तर आज तिनीहरू एउटा सानो कुलेसोमा परिणत छन् भने काठमाडौँलाई चाहिँ तपाईँले कसरी बुझिरहनु भएको छ र यो वर्षमा काठमाडौँमा के हुन्छ?
कोही तयार छैन। हो, Risk sensitive land use plan मैले अघि नै भने, कस्तो खालको जोखिम हामीले कस्तो योजना बनाउँदैछौँ, सहरी योजना के हो हाम्रो भनेर चाहिँ काठमाडौँको अब यहाँ धेरै छन्, म संस्थाको अहिले नाम लिएन होइन, केभिडिएदेखि लिएर काठमाडौँ भ्याली प्राधिकरण, यो डेभलपमेन्ट प्राधिकरण पनि छ, सहरी विकास मन्त्रालय छ होइन, अब थुप्रो छन्, धेरै छन् र नगरपालिकाको आफ्नो मापदण्ड पनि हुन्छ। राइट्स त्यो रोडको आफ्नो चाहिँ अधिकार र एउटा खोलाको आफ्नो अधिकार सबैको छ, हाम्रो कोड पनि छ, त्यसको लागि बनाएका चाहिँ जति पनि हाम्रा नीति नियमहरू पनि छन् र नीति नियमको सबै अवस्था हेर्दाखेरि चाहिँ we are excellent, हामी राम्रो काम गरेका छौँ। जलवायु नीतिदेखि लिएर बिल्डिङ कोडको नीतिदेखि लिएर इन्फ्रास्ट्रक्चर कोडको नीतिदेखि लिएर हामीले खोलामा चाहिँ खोलाबाट कति फिट छोड्नुपर्छ भन्ने पनि छ। तर त्यही खोलाको चाहिँ उसमा तपाईँले अब कुनै नेतृत्वमा आएको व्यक्तिले त्यो यो मिल्या छैन, कोड अनुसार भएको छैन, यसलाई भत्काउनुपर्छ भनेर भन्यो भनेपछि अनि त्यहाँ पोलिटिकल चाहिँ कन्फ्लिक्ट, वार जुन तपाईँले भन्नुभयो त्यो पनि त्यहाँ देखिएको अवस्था चाहिँ छ। भन्नुको अर्थ चाहिँ हामी कुनै पनि क्षेत्रमा सुधार गर्न नसकेको कारण चाहिँ एउटा मात्रै मेरो विश्लेषण, आफ्नो मेरो पर्सनल विश्लेषण हो, हामी त्यसलाई चाहिँ कुनै न कुनै फर्मको आइडियोलोजीसँग जोड्छौँ। त्यो आइडियोलोजीसँग जोड्दाखेरि चाहिँ यातायात क्षेत्रमा सुधार भएन भने, म यातायात क्षेत्रमा चाहिँ त्यो सिटहरू यति पुरानो, यति चाहिँ त्यो फोहोर यस्तै हो भनेर चाहिँ मैले कुनै त्योसँग सम्बन्धित सरकारी निकायको मान्छेलाई सोद्धाखेरि चाहिँ होइन यो त चेन्ज गर्नुपर्छ भन्ने, केमा त भन्ने कागजमा भन्नुभयो उहाँले। भनेपछि त्यो चेन्ज गर्नुपर्दो रहेछ त। पिरियडिक रूपमा बसको सिटहरू सफा हुनुपर्ने, एकदम त्यो कन्डिसनमा हुनुपर्ने, बसको अवस्था पनि कन्डिसनमा हुनुपर्ने सबै छन् त,
आज नेपालका सार्वजनिक यातायातको स्ट्यान्डर्ड हेर्ने हो भने हाम्रो कागजको जुन स्ट्यान्डर्ड छ त्यो अनुरूप कुनै पनि मिल्दैन।
हो छैन। अनि स्ट्यान्डर्ड हामीले मेन्टेन गर्न किन सक्दैनौँ? हामी जति ठुल्ठुलो कुरा गर्छौँ, अहिले भएका नीति नियमलाई मात्रै हामी कार्यान्वयन गरौँ न।
सर, तपाईँ पनि आखिर यहीँ देशमा जन्मिनु भयो, त्यही डडेलधुरामा जन्मिनुभयो, नेपालमै पढ्नुभयो, त्यस पछाडि विदेशसम्मको अध्ययन गर्नुभयो, दक्षिण एसियासम्मको यो जलवायुसँग जोडिएका विषयहरूलाई चाहिँ हेर्ने प्रमुखको रूपमा विभिन्न भूमिकामा पनि काम गरेको तपाईँसँग अनुभव छ। त्यसैले तपाईँले यहाँको स्वभाव, संस्कार र राजनीति बुझ्नु भएको छ। त्यसैले म तपाईँलाई व्यक्तिकेन्द्रित राजनीतिको कुरा गरिरहेको छैन। आखिर आज यो देश सबैले बनेन भन्ने गुनासो गरिरहेका छन्, त्यो नबन्नुको पछाडि मिहिन ढङ्गले खोज्दै गयो भने हामीले व्यवस्थापन गर्न सकेनौँ, म्यानेजरियल पार्टमा हामी फेल भयौँ भन्ने कन्क्लुजन हो। तर हामीले वैज्ञानिक पाटोलाई, व्यवस्थापकीय पाटोलाई, अध्ययनका पाटोलाई, विज्ञानका पाटोलाई सबै चिजलाई नजरअन्दाज गरेर खालि राजनीति कोरा कसैको स्वार्थको निम्ति चाहिँ किन गरिरहेका छौँ?
त्यो मैले पनि बुझ्न सकेको छैन, त्यो एकदम च्यालेन्जिङ छ। किन भन्दाखेरि वाइ भन्ने आन्सर चाहिँ अब हामीले विपद ऐन 2074 ल्याएको हो। विपद ऐन 2074 ल्याइसकेपछि प्रधानमन्त्रीको अध्यक्षतामा बन्ने जुन विपद परिषद हुन्छ त्यो परिषदमा राख्नुपर्ने 3 जना विज्ञ त सरकारले नियुक्त गर्न सकेका छैन अहिलेसम्म। भनेपछि
74बाट अहिलेसम्म
अब हामीले विज्ञ नेपालमा पाएन होला, त्यो फरक विषय होला होइन। अब विज्ञ नभए होइन भन्ने छैन भन्ने त मलाई लाग्दैन।
तपाईँ त्यसमा जानको निम्ति योग्य हुनुहुन्न?
म छु, कहिले पनि छैन।
तपाईँलाई प्रस्ताव आयो?
मलाई प्रस्ताव किन आउँछ? आएन।
तपाईँलाई प्रस्ताव किन आएन त? त्यसो भए तपाईँ योग्य हुनुहुन्छ र त्यहाँ खाली छ भने किन प्रस्ताव आएन भन्ने कुराको जरोसम्म पनि पुग्नुहुन्छ होला नि त।
त्यतातिर चाहिँ खोतल्ने हो भने धेरै त्यो पर जान्छ, म त्यतातिर खोतल्दैन। किन भन्दाखेरि त मैले के हो भने म त्यो कन्ट्रिब्युट गर्न सक्छु भनेर मैले प्रस्ताव आफूले यस्तो हुनसक्छ है, तपाईँहरूको यो चाहिँ पूर्ति गर्नुहोस्, मलाई गर्नुहोस् भने होइन कि यो पूर्ति गर्नुहोस् भनेर मैले योभन्दा पहिलाको प्रधानमन्त्रीज्यूलाई पनि भनेकै हो।
सर, अझै म पिन पोइन्टमा जान चाहन्छु कि प्रश्न छ, तपाईँ राजनीतिक दलको झोला बोक्नु भएको छैन, तपाईँ कार्यकर्ता हुनु भएन र तपाईँले ठाउँ पाउनु भएन होला सम्भवतः, हामीले लगाउने अनुमान त्यही हो। म अर्को विषयमा जान्छु। नेपालमा यति धेरै राजनीतिक दल छन्, अल्टिमेटली देश चलाउने, कार्यकारी जिम्मेवारी चलाउने त कर्मचारी भनेको त एउटा सपोर्टिभ रोल न हो, सहयोगी भूमिकामा आउने हो।
हो,
मूलत जनताले अनुमोदन गरेर देश हाँक्नको निम्ति त नेतालाई पठाउने हो नि। तर तिनी पार्टीमा, पार्टीभित्रका विभिन्न कमिटीमा, नेतामा, नेतृत्वमा व्यवस्थापन, विज्ञान, विज्ञानका नियम चाहिँ किन अनुसरण गरिन्न र व्यवहार त किन लागू गरिन्न?
त्यो प्रायोरिटीमा पर्दैन जस्तो लाग्छ मलाई, प्राथमिकतामा पर्दैन क्या यो विषय। जस्तो विपदको विषयमा मेरो आफ्नो अनुभव, हामी प्रदेशमा स्थानीयमा जहाँ जाँदाखेरि पनि यस्तो गर्नु पर्यो कार्यक्रम, ए तपाईँको कार्यक्रममा आइदिनुपर्छ, ल हुन्छ त म आइदिउँला नि त भन्ने हिसाबको यो हाम्रो कार्यक्रम हो। विपदको यसपालि चाहिँ यस्तो खालको विपद आउने प्रक्षेपण पनि सुनिएको छ, तपाईँले प्लिज आइदिनु पर्यो, हामीलाई चाहिँ यो अलिकता यसमा केही नीति नियममा या के गर्नु पर्यो भन्ने खालको सुझाव गरिदिनु पर्यो भनेर आफै प्रोएक्टिभ भएर आएको चाहिँ मैले अहिलेसम्म सुनेको छैन,
नेता, पब्लिक, त्यसै गरी सिभिल सोसाइटी कसैको पनि प्राथमिकतामा विज्ञान र व्यवस्थापन छैन।
परेन। अब देखिया त्यस्तो छ, अपर्च्युनिटी जहाँ छ त्यतातिर चाहिँ बढी मान्छे दौडिराखेको अवस्था। यो विज्ञानमा चाहिँ धेरै ढिला मात्रै अपर्च्युनिटी हुन्छ जस्तो लाग्छ। यो साइन्स किन भन्दाखेरि आफैमा अब धेरै विश्लेषणात्मक तरिकाले एकदम खोतलेर आँखा दुखाएर कपाल झारेर आउने कुरा हो, यत्रो मिहिनेत किन गर्ने भन्ने हो कि थाहा छैन मलाई। तर अब जे हाम्रो रिस्क इन्फर्म, साइन्स इन्फर्म भन्छौँ, हामीले कुरा राख्दाखेरि चाहिँ किन हुँदैन, यो कुनै पूर्वाधार बनाउँदाखेरि चाहिँ जलवायुको प्रकोपलाई चाहिँ तपाईँले आधार मानेर भोलि 20 वर्षमा आउने बाढी या 50 वर्षमा आउने बाढीलाई चाहिँ आधार मानेर यो पूर्वाधार बनाएको हो भनेर सोद्धाखेरि चाहिँ कस्टली हुन्छ, त्यो पैसा धेरै बढ्छ भन्ने चाहिँ आन्सर सुन्छु मैले।
हस्, थप अरू संवाद अरू श्रृङ्खलामा गरौँला। आजको निम्ति समय र संवादको निम्ति म धन्यवाद व्यक्त गर्छु।
हुन्छ, यहाँलाई पनि धन्यवाद, नमस्ते।
धन्यवाद। दर्शकवृन्द, आजका लागि पावर अफ टकको समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।